ओहो हो, मुटु नै ढुक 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 गराउने ट्रेलर। यही जेठको 32 गते नेपालकै सबैभन्दा खतरनाक थ्रिलर मुभी बाटो यानि कि रोड टु डेथ सार्वजनिक हुँदैछ, प्रदर्शनमा आउँदैछ। र यो मुभीको ट्रेलर हेरेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, ओहो नेपालमा पनि यस्तो खालको ट्रेलर, यस्तो खालको मुभी बन्छ र भनेको आमामामामामा, हलिउड बलिउड सबलाई पछार्ने खालको बबालै ट्रेलर चाहिँ मलाई लाग्यो है। यो ट्रेलरको यस्तो बबाल हुनुपर्ने, तर यो ट्रेलर बबाल गर्न सकिरहेको छैन। किन, के कस्ता कारणले गर्न सकिरहेको छैन र यो ट्रेलरका राम्रा पक्षहरू के के छन्, नराम्रा पक्षहरू के के छन्? यो ट्रेलरले नेपाली चलचित्र क्षेत्रमा चाहिँ यसले कायापलट ल्याउँछ जस्तो लाग्छ कि।
हङ्गामा मचाउनु पर्ने हो नि हो।
जसरी लुट फिल्मले 12 वर्ष अगाडि चाहिँ हङ्गामा एउटा नेपाली चलचित्र क्षेत्रको घेरालाई चाहिँ परिवर्तन गर्दै थियो नि, यसले पनि परिवर्तन गर्न सक्छ कि सक्दैन त? यो विषयमा, यावत विषयमा हामी चर्चा गर्नेछौँ। आज हामी बाटो यानि कि रोड टु डेथको यस ट्रेलर रिभ्यू भिडियोमा हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ सर यस कार्यक्रममा तपाईँलाई।
नमस्ते सबैजनालाई।
सर, तपाईँले यो बाटो रोड टु डेथको ट्रेलर हेर्नुभयो नि,
हजुर, मैले ट्रेलर हेरेँ होइन, ट्रेलर हेरिसकेपछि अलिकति डर पनि लागे।
कस्तो डेन्जर ट्रेलर बनाएको है,
त्यो कस्तो खालको के त्यो है, आमामामा त्यो ट्रेलरको उयो के है,
पुरा साइको थ्रिलर मुभी टाइपको चाहिँ मलाई लाग्छ। यो कस्तो होला तपाईँलाई, के लाग्छ तपाईँलाई?
एकदम हो।
साइको थ्रिलर टाइपको हुन्छ नि, त्यस्तो टाइपको मुभी हो कि भूतको मुभी हो कि के होला यो?
हुन त यो यस्तो भनेको चाहिँ अलिकति कस्तो छ भन्दा एउटा चिकित्सक हुन्छन् होइन, उनीहरूले केही सामान लगेको देखाइरहेछ होइन, अनि उनले चाहिँ अब भोग्नु परेको
पुरा ह्युमन अर्ग्यान भनेको थियो त्यहाँ त, पुरा मान्छेको मुटु सुटु होइन, कलेजो यस्तो यस्तो खतरै बबालै पुरा साथै जान्छ जस्तो छ हेर्दा त है।
कस्तो ठ्याक्कै फिल्मभित्र के छ त्यो त ट्रेलरमा खासै देखाएको छैन होइन, त्यो चाहिँ अब सस्पेन्सै राखेको होला होइन। तर ट्रेलरको जुन भागहरू छ नि पार्ट पार्टमा चाहिँ झसङ झसङ हुन्छ कि हेर्दाखेरि होइन।
है हो। यो फिल्म त लगभग लगभग यता साउथ इन्डियन मुभीहरूको चाहिँ यता बलिउड मुभीको लेभललाई टक्कर दिने खालको, त्योभन्दा पनि अझै अगाडि जाने खालको मुभी यसको ट्रेलर मैले पाएँ नि। तपाईँलाई कस्तो लाग्छ?
हो, किन भन्दा यो अब निर्देशक पनि चाहिँ मदन थापा छन् नि त होइन, अब छायाङ्कन चाहिँ शरण ऋषि रहेका छन् होइन, उनीहरू चाहिँ अब इन्डियाको चेन्नाईमा अत्याधिक मात्रामा प्रख्यात छन् रे के, विशेष गरी यो फिल्म लाइनमा होइन।
निर्देशक मदन थापा है, अनि छायाङ्कर चाहिँ
त्यही भएर चाहिँ यो अब साउथ इन्डियाको जस्तै होइन, एउटा बलिउड मुभी जस्तै त्यो लेभलमा यो फिल्म उनीहरूले बनाएका छन्।
ए त्यो लेभलको बनाएको छन् है।
त्यो लेभलको छ किन त्यो तपाईँले ट्रेलर हेरेर थाहा पाउनुहुन्छ नि त होइन, कस्तो बवाल छ। र यो फिल्म फेरि एउटा भाषा मात्रै होइन कि, नेपाली भाषा मात्रै होइन, नेपाली, हिन्दी होइन, अनि त्यहाँबाट अङ्ग्रेजी अनि तामिल, चारवटा भाषामा रिलिज हुँदैछ यो फिल्म।
है, चार चारवटा भाषामा रिलिज हुँदैछ है।
भनेपछि त चार चारवटा भाषामा रिलिज हुँदैछ। तपाईँले एक वर्ष अगाडि एउटा ट्रेलर हेर्नुभयो होला, इङ्ग्लिसको जुन छ, इङ्ग्लिसमा पनि छ होइन, इङ्ग्लिसमा पनि छ ट्रेलर, नेपालीमा पनि छ होइन।
तर यो मैले एउटा कुरा नबुझेको सर, एक वर्ष अगाडि पनि यसको ट्रेलर आएको थियो, ट्रेलर 1 भनेर, अहिले पनि फेरि अर्को ट्रेलर आएको छ होइन। यो यस्तो खालको मुभी छ होइन, ट्रेलर 1मा पनि त्यति धेरै भ्यू छैन, 2,31,000-32,000 लगभग 2 लाखको चाहिँ आसपासको भ्यू छ।
हो
ट्रेलर 2 सार्वजनिक भयो होइन, ट्रेलर 2मा चाहिँ तपाईँले जम्मा 64,000 भ्यू देख्न सक्नुहुन्छ। टिजरहरूमा पनि त्यस्तो राम्रो भ्यू छैन। यस्तो खालको फिल्म बब्बाल मुभीमा पनि खास किन भ्यू नआएको भनेको म त यो अचम्म परेछु।
हो त नि। अब यस्तो हो कि अब फिल्म रिलिज हुनलाई कति टाइम छ भन्नुहोस् त, अब छैन नि त धेरै समय, यहाँ नि 2 हप्ता त बाँकी छ नि होइन, लगभग लगभग 2 हप्ता पनि छैन अझै होइन।
छैन छैन।
अब दुइटै चलचित्रमा न युट्युबमा राम्रो भ्युज आएको छ होइन, न के छ। यो मुख्य कारण के हो भन्दा चलचित्रको प्रचार प्रसारमा अलिकति कमी देखियो कि।
प्रचार प्रसारमा अलिक कमी देखियो है,
खोइ त निर्माण टिमले त्यत्रो करोडौँ खर्च गरेर फिल्म बनाएका छन् होइन, अझै पनि समय छ, ठाउँ ठाउँमा हिँड्ने प्रचार प्रसार गर्ने गरेको, खै त चलचित्रको प्रचार प्रसारै देखिएन क्या हामीले त,
प्रचार प्रसार देखिएन हो, कतै पनि यसको प्रचार गरेको पाइएन।
कहीँ पनि देखिएन।
अहिले ठुल्ठुलो मिडियाहरूमा जाने होइन, अनि ठुल्ठुलो युट्युबरहरूलाई भेट्ने, यताउता गरेर भिडियोहरू बनाउने, यता यस्तो गरेर प्रचार गर्नुपर्ने हो, तर यो चाहिँ अलि नगरेको जस्तो पाएँ है।
हो, भेट्ने, हो। अब यो निर्माण टिम कहीँ पनि अब हिरो कलाकारहरू होइन अहिलेसम्म अब कतै अन्तर्वार्तामा आएको पनि देखेको छैन अहिलेसम्म होइन, केही पनि देखिएन कि। यस्तो प्रचार प्रसारै नभएपछि त यो फिल्म हलमा लागेको पनि मान्छेलाई थाहा हुन्न भने कताबाट हिट हुन्छ त नि फिल्म।
हो त नि। अनि यो ट्रेलर त तपाईँलाई कस्तो लाग्यो? ट्रेलर त बबाल लाग्यो
बबाल छ ट्रेलर हेर्ने हो भने त यसले त हलिउड लेभलको छ कि ट्रेलर होइन।
हो त नि।
यस्तो फिल्म त नेपालमा बन्नुपर्छ नि त, तब पो होइन। नेपालमा सबै किसिमका फिल्म बन्नुपर्छ कि होइन।
हो,
यस्तो फिल्म नेपालमा राम्रो चल्यो भने
तर तपाईँलाई लाग्छ यस्तो फिल्म नेपालमा बनेको छ अहिलेसम्म?
अहिलेसम्म देखेको थिइनँ।
तर मलाई यो ट्रेलर हेरेपछि चाहिँ मलाई के लाग्यो भने नि सर, ठ्याक्कै मलाई एक्ज्याक्टली भन्नुपर्दाखेरि यो फिल्मले चाहिँ नेपालको परिधि, नेपालको फिल्मी क्षेत्रको परिधिलाई चाहिँ यसले नयाँ घेरा दिन्छ जस्तो लाग्छ।
हो, यो फिल्मको यस्तो भयो क्या, छैन त्यो मैले बुझेँ होइन।
किनभने यस्तो खालको मुभी देखिएको छैन कि नेपालमा। अब इन्डियातिर तपाईँको देखिन्छ होइन, कति छ साउथ इन्डियन मुभीहरू, बलिउड मुभीहरू यस्तो छ होइन। हलिउडतिर त अब यो त यस्तो त बबाल बन्छ यस्तो थ्रिलर मुभीहरू होइन।
बन्छ,
नेपालमा खासै अलिकति यस्तै टाइपको हुन्छ नि, कि गाउँको परिवेश आउँछ कि यस्तो सहर बजारको लभ रोमान्स यस्तो हुन्छ होइन, कि अब त्यो गुन्डालाई लास्टमा पिट्ने मार्ने त्यस्तो टाइपको हुन्छ नि। यो थ्रिलर के साइको थ्रिलर त पनि साइको थ्रिलर भनेको थाहा नि तपाईँको दिमागलाई हल्लाउने खालको फिल्म के हो।
हो हो
यस्तो खालको फिल्म चाहिँ नेपालमा बन्छ जस्तो मलाई लाग्थेन अहिलेसम्म होइन, तर यो देखेर चाहिँ एकदमै लाग्यो यसले त नयाँ चाहिँ बबाल चाहिँ कायापलट ल्याउन सक्न पर्ने हो जस्तो लाग्छ है।
बनेछ होइन।
तर तपाईँले चाहिँ भन्नुभयो भर्खरै अहिले प्रचार प्रसार चाहिँ राम्रो गर्न सकेनन् है प्रोड्युसरले।
हो, प्रचार प्रसार राम्रो भएन कि। जस्तै अब चलचित्रभित्र हुनुहुन्छ नि त मिथिला शर्मा हुनुहुन्छ, हाम्रो सिनियर कलाकार हुनुहुन्छ होइन। सुलक्षण भारती, अब बोक्सीको घर निर्देशन गरेको सुलक्षण भारतीले हो होइन। उनले निर्देशन गरेको फिल्मले अब 11 करोडभन्दा माथि कमाएर बक्स अफिसमा त्यस्तो राम्रो कमाइ गरे है भने अब त्यो फिल्मको प्रचार प्रसार राम्रो भएको थियो नि त।
गर्यो गर्यो।
बोक्सीको घरको चाहिँ प्रचार प्रसार राम्रो भएको थियो कि। बोक्सीको घर साँच्चैमा भन्नुपर्दा जुन यो बुझिनँ मैले भन्ने गीत युट्युबमा अपलोड भयो नि, त्यसपछि एकदमै चर्चामा आएको थियो।
हो
अनि के के अधिकारी ठाउँ ठाउँमा गएर धेरै प्रचार प्रसार गरिन् होइन, र दर्शकहरूले चलचित्रलाई मन पराए।
हो, यता टिकटकमा भाइरल गरायो, फेसबुकमा भाइरल गरायो, त्यो गरेर चाहिँ चलेको नि त।
हो हो हो। अब
नत्र त सुरुमा त बोक्सीको घर चलचित्रको बारेमा नि मान्छेलाई त्यति थाहा थिएन।
खासै उ थिएन नि त, खासै यो फिल्म के हेर्ने भनेको जस्तो हुन्थ्यो नि त होइन। तर प्रचार प्रसार राम्रो भयो, प्रचार प्रसार गरे अनुसारको फिल्म पनि राम्रो थियो होइन। अब यो फिल्म पनि राम्रो छ।
यो फिल्मको यो ट्रेलर हेर्नुभयो, हेरेपछि तपाईँलाई यसको राम्रो पक्षहरू के के लाग्यो पोइन्ट वाइज भनिदिनुहोस् न
ट्रेलर हेर्दा फिल्म पुरै नगर्नु कि यो त कस्तो भन्दा मैले भने नि नेपाली सिनेमा जगतमा अहिलेसम्म यस्तो फिल्म बनेकै छैन कि होइन।
है।
चलचित्रको सिनेमाटोग्राफीदेखि लिएर होइन हरेक कुराहरूको कस्तो हेर्दाखेरि झसङ झसङ हुन्छ कि शरीरै होइन।
हो हो हो,
त्यो पुरै भिलेनहरू, त्यो पुरै भूतहरू बने जस्तो, त्यो आँखामा त्यस्तो लगाएर पुरै कराएको चिच्याएको होइन, डर लाग्छ कि फिल्म हेऱ्यो भने।
कस्तो त्यो खिच्न नि कसरी खिचेको है।
अनि झसङ झसङ हुने खालको के।
यो नेपाली फिल्मको ट्रेलर हेरेको र जस्तो लाग्ने हेर्दा होइन।
अनि कता कता नेपाली बोल्दाखेरि त अचम्म लाग्ने कि त्यस्तो ट्रेलर छ कि यो के एकदमै एडभान्स लेभलको यो ट्रेलर छ होइन।
हो त नि, हो।
अब यो फिल्म राम्रो छ, यो फिल्मले पक्कै पनि नेपाली चलचित्र क्षेत्रमा एउटा काया पलट ल्याउन चाहिँ सक्छ। तर दर्शकहरूलाई त थाहा हुनु पर्यो नि यो फिल्म हलमा लागेको छ भनेर। युट्युबमा त्यो ट्रेलर हेर्नुहोस् न, ट्रेलरको भ्युज कोहीमा 20,000 आएको छ, कोहीमा 30,000, कोहीमा 1 लाख आएको छ। 30-40 लाख आउनु पर्ने हो भ्युज यसमा होइन, भ्युज आउनु पर्ने हो।
हो त नि, मिलियन मिलियन भ्यू आउनु पर्ने हो के हो खास कुरो पनि बुझ्न सकिनँ।
यस्तो भ्युज नै छैन अनि प्रचार प्रसारै छैन अहिलेसम्म। अब 2 हप्ता बाँकी छ, अझै पनि समय छ। यदि तपाईँहरू यो बाटो फिल्मको निर्माण टिमले यो भिडियो हेर्नुभएको छ भने तपाईँहरूले राम्रो प्रचार प्रसार गर्नुहोस् है।
भनेपछि यो निर्माण टिमले चाहिँ प्रचार प्रसार अलि गरेको देखिएन, यसरी फिल्म हलमा दर्शकहरू चलेको थाहै नपाउने पो हो कि
अलिक गरेको देखिएन, त्यही त नि, त्यही भनेको छु मैले। अब यो फिल्म हलमा चलेको थाहै नपाउलान् जस्तो त दर्शकहरूले होइन।
है। हो त नि,
अब हामीले पनि योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ यसकै होइन, ट्रेलरको उ गरेर, भ्युज नै खासै आएको छैन। यो फिल्मको बारेमा मान्छेलाई थाहा नै छैन कि होइन, यस्तो मुभी छ थाहै छैन।
हो त नि, यस्तो मुभी छ थाहै छैन।
अब यो भित्र के छ, उही नरिवेलको चाहिँ भित्रपट्टि गुदी छ भनेर त थाहा हुनु पऱ्यो नि त होइन। अब फोडेपछि पो थाहा हुन्छ त।
हो
उनीहरूले ठाउँ ठाउँमा गएर प्रचार प्रसार गरेपछि पो ओहो नेपालमा यस्तो चलचित्र बन्दा रहेछन् भनेर गाउँ गाउँदेखि उर्लिएर मान्छेहरू हेर्नुपर्छ नि त होइन। एउटा सहरको मान्छेले मात्रै दुई चारजनाले हेरेर फिल्म ब्लकबस्टर हुन्न नि त।
हो हो,
जसरी महाजात्राका टिमहरू ठाउँ ठाउँमा गएर प्रचार प्रसार गरे होइन, अब बोक्सीका घरको टिमहरू ठाउँ ठाउँ प्रचार प्रसार गरे होइन, अनमोल केसीले पनि फर्की फर्कीमा ठाउँ ठाउँमा गएर प्रचार प्रसार गरे होइन। अब यता पूजा सार्कीको टिमहरू पनि ठाउँ ठाउँमा गएर प्रचार प्रसार गरे र पो फिल्म चले त।
गरे
राम्रो छ भन्दैमा जस्तो यहाँ नबोल्नेको चामल पनि बिक्दैन होइन, अब धेरै बोल्नेको पिठो पनि बिक्छ कि यहाँ होइन।
बिक्छ, हो हो, त्यही हो हो
एउटा बिजनेस पोलिसी हुन्छ कि होइन। त्यही जस्तो चलचित्रको त्यत्रो अब लगभग यस्तो फिल्म बनाउनलाई कति करोड लाग्यो होला होइन, त्यत्रो करोडौँ लगाएर यो फिल्म बनाएको छ।
हो हो।
अब अलिकति खर्च गरेर प्रचार प्रसार चाहिँ गर्नु पर्यो है। प्रचार प्रसार गर्नु भएन भने यस्तो खालको फिल्म चल्दैन नेपालमा। एकदमै प्रचार प्रसार गर्न जरुरी छ। यस्तो खालको फिल्मलाई हरेक नेपालीले सपोर्ट गर्नुपर्छ कि।
अनि जस्तै यत्रो लगानी गरेर फिल्म त बनाए होइन, अब प्रचार प्रसार पनि ल अलि भएको देखिएन जस्तो चाहिँ हामीले मान्यौँ होइन। के लाग्छ तपाईँलाई, जस्तै नेपालमा त अब हुन्छ नि, अब यता दयाहाङ राईको फिल्महरू आउँछ नि, यो गाउँतिरको परिवेशको, नेपाली ग्रामीण परिवेशको होइन, यस्तो यस्तो फिल्महरू, पूजा सार्की फिल्महरू छ, नेपालको वास्तविकतालाई देखाउने यस्तो खालको फिल्महरू चाहिँ बढी चलेको पाइन्छ होइन। के छ यस्तो खालको अब साइको थ्रिलर मुभी त नेपालीहरूले हेर्ने बानी नै छैन जस्तो लाग्छ मलाई। यो अलिकति हलिउड बलिउडको बढी कन्सेप्ट हो। पहिला त सुरुमा त हलिउडमा मात्रै बन्थ्यो, बलिउडले पनि पछि ल्याएको त्यो कन्सेप्ट त साइको थ्रिलर मुभी बनाउने कन्सेप्ट होइन। अब नेपालमा पनि त्यो भित्रिँदैछ त्यस्तो कन्सेप्ट होइन। के छ यस्तो फिल्मलाई चाहिँ दर्शकहरूले साथ देला नि त?
अब यस्तो छ कि जब
यो फिल्म त हलमा गएर पनि पुरै तुरुक्क मुताउने खालको फिल्म हो यो चाहिँ।
हो
यस्तो खालको फिल्म चाहिँ अब मान्छे हेर्न रुचाउला नि त हलमा गएर?
यस्तो छ कि अब नेपालमा त जब जस्तो इन्डियन फिल्महरू यस्तो आयो भने नेपाली दर्शकहरूले हेर्छन् नि त होइन, हेर्छन् नि त होइन।
हेर्छन्, हो त, हो हो
यसको मतलब हेर्छन् के उनीहरूले होइन, चलचित्र पक्का पनि राम्रो हुनु पऱ्यो हेर्छन् होइन र।
हो, हेर्छन्, हो हो।
त्यही भएर मैले अघि नै भने नि चलचित्रको
भनेपछि नेपाली दर्शकहरूले पनि यस्तो साइको थ्रिलर मुभीमा साथ दिन्छन् जस्तो लाग्छ।
हेर्छन् नि, सबैले नहेरे पनि यति यस्तो चलचित्रलाई हेर्ने, यस्तो चलचित्रहरूलाई खोज्ने दर्शकहरू त छन् नि त होइन र।
छन् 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 छन्।
त्यही भएर यस्तो खालको हेर्छन्।
हो।
तर एउटा कुरा के कमी देखियो भन्दा प्रचार प्रसारको कमी देखियो।
ए भनेपछि यस्तो खालको यस्तो मुभी त अब राम्रो भयो भने त मान्छे त हरेक खालको मुभी हेर्नु खोज्छ नि।
हेर्छन् नि।
के एक्सन मुभी हेर्ने भन्दा सधैँ एक्सन मात्रै हेर्न लाग्छ। जस्तै हामीलाई एक्सन पनि हेर्छौँ, हामी लभ पनि हेर्छौँ, साइको थ्रिलर पनि हेर्छौँ, सबै हेर्छौँ नि त।
हो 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 त नि, हो हो
मान्छे त्यही त हो नि, फिल्म जस्तो पनि फिल्म हेर्छ नि, जस इन्टरटेनमेन्ट हुनु पऱ्यो, बवाल हुनु पऱ्यो, अलिकति डर लाग्ने फिल्ममा डरै लाग्ने खालको हुनु पऱ्यो, अब एक्सन फिल्ममा बवाल फाइटै हुनु पऱ्यो, लभ रोमान्समा बवाल आँसु आउने खालको हुनु पऱ्यो होइन, त्यस्तै खालको सबै चिज कनेक्सन भएको हुनु पऱ्यो।
हो हुनु पर्यो, हुनु पर्यो हो नि, हो हुनु पर्यो,
त्यो भयो भने चाहिँ जस नेपालीहरू दर्शकहरूले पनि यस्तो साइको थ्रिलर मुभीलाई पनि साथ दिन्छन् भन्ने तपाईँलाई लाग्छ है। अनि यो फिल्म चाहिँ एउटा सुनेको छ नेपाली भाषामा मात्रै रिलिज नभइकन नेपाली भाषा बाहेक अरू थुप्रै भाषामा रिलिज भएको छ।
हो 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 हो।
कुन कुन भाषामा रिलिज भएको छ होला?
मैले अघि नै पनि भने यसमा चाहिँ चारवटा भाषामा रिलिज हुँदैछ होइन, नेपाली, हिन्दी होइन, अनि तामिल होइन, अनि त्यसपछि अङ्ग्रेजी, चारवटा भाषामा रिलिज हुँदैछ।
भनेपछि त यो अरू भाषामा रिलिज हुँदैछ भने चाहिँ त्यसले त नेपालमा भन्दा बाहिर पो तल्का पिट्छ कि।
बाहिर नि त हल्का पिट्छ यो फिल्मले, किन भन्दा अब इन्डियामा त अब हिन्दीमा रिलिज हुँदैछ, अब तेलुगुमा रिलिज, तामिल भाषामा रिलिज हुँदैछ भनेपछि अब इन्डियामा पनि यसले धमाका त मचाउँछ होइन। यो चलचित्रले विशेष गरी थुप्रै देशमा धमाका मचाउँछ कि इङ्ग्लिसमा पनि रिलिज हुँदैछ भनेपछि होइन, यसले यो विश्वको धेरै देशमा धमाका मचाउन सक्छ, नेपालमा मात्रै होइन।
अनि के यो फिल्मको ट्रेलर हेर्दा चाहिँ साउथ इन्डियन मुभीहरू होइन, हलिउड मुभीको जस्तो चाहिँ बनेको जस्तो लाग्यो होइन। कस्तो बवाल के यो होइन। म अहिलेसम्म पनि सोचिरहेको छु कि फिल्मको बारेमा होइन, यस्तो खालको ट्रेलर छ के हो खास है, भ्यू स्यु केही पनि आएन है, अलिकति बवाल हुनुपर्ने हो भनेर हामीले सपोर्ट गर्नुपर्छ भन्ने जस्तो लागेर हामीले पनि यो भिडियो बनाउने निर्णय गरेका हौँ।
हो हो
अनि यस्तो चाहिँ खालको यो ट्रेलर, यस्तो खालको मुभी कसरी बन्यो जस्तो लाग्छ तपाईँलाई?
त्यही त नि। अब हाम्रो निर्देशक मदन थापा होइन, उहाँ चेन्नाईतिर चाहिँ यो फिल्म क्षेत्रमा हुनुहुन्छ, एकदमै चर्चित हुनुहुन्छ होइन।
ए साउथ इन्डियातिर उनी फिल्म क्षेत्रमै भएको भएर चाहिँ
भएको भएर चाहिँ त्यस्तो खालको फिल्म अब हाम्रो नेपालमा पनि बनाउनुपर्छ भनेर सोच्नुभयो होला होइन। त्यसैले यो फिल्म नेपालमा बनेको हो होइन। र यो फिल्मको ट्रेलर हेर्दा एउटा हलिउड होइन, बलिउड, त्यसको त्योभन्दा पनि कस्तो भन्दा त्यही लेभलको चाहिँ भेटिन्छ कि हामीले टेस्ट।
त्यो बबाल टेस्ट भेटिन्छ है।
हो
अनि यो फिल्मको बारेमा पनि म यसो केही कहानी कस्तो होला भन्ने हल्का कुरा गरौँ होइन। यो चिकित्सक पेसामा आबद्ध त्यहाँ देखाइछ नि एउटा ह्युमन अर्गान भनेर क्या, मान्छेहरूको पुरै मुटु सुटु यताउता होइन, बबाल त्यो अलिक डरै लाग्ने खाले छ। त्यो चिकित्सक पेसामा आबद्ध डक्टरी पेसामा आबद्ध चाहिँ युवतीले भोग्नु परेको घटना ट्रेलरमा देखाइएको छ होइन। के छ यो त्यस्तै एउटा सत्य घटनामै आधारित मुभी केही होला कि यसमा हल्का थोरै घटेको घटनामा एउटा फिक्सन मिसाएर चाहिँ साइको थ्रिलर बनाएको होला, के होला?
हो यस्तो छ कि ठ्याक्कै ट्रेलर हेर्दा यस्तै छ भनेर चाहिँ भन्न गाह्रो छ क्या।
तपाईँलाई यो कता कता भूतको जस्तो पनि देखिन्छ।
हो त्यस्तै पनि देखिन्छ होइन।
भूतको हो कि होला कि तपाईँलाई अलिकति यस्तै चाहिँ हुन्छ नि, अलिकति पागल टाइपका मान्छेहरू चाहिँ मान्छेलाई मार्दै हिँड्ने त्यस्तो टाइपको कन्सेप्ट त्यस्तै जस्तो लाग्छ है।
भूत त्यस्तै जस्तो लाग्छ। कस्तो भन्दा ट्रेलरमा सबै कुरा खुलाएकै छैन कि, फिल्म हेर्नै पर्छ कि। यो ट्रेलर बनाउँदाखेरि पनि धेरै सोचेर धेरै दिमाग लगाएर बनाएको छ कि, कस्तो कस्तो बनाइदियो कि यो फिल्म एकचोटि हेर्नै पर्छ है भन्ने बनाइदियो कि।
धेरै
एकचोटि ट्रेलर हेरेर बुझिन्न, दुई तिनचोटि हेर्नुपर्छ, त्यस्तो खालको छ होइन। यो फिल्मलाई चाहिँ हामी सबै नेपालीले पनि सपोर्ट गर्नुपर्छ, हाम्रो नेपाली फिल्म हो होइन।
हो। लास्टमा भन्छ तपाईँ के सन्देश दिन चाहन्छु यो फिल्मको चाहिँ अब निर्देशक, प्रड्युसर साथै हाम्रो दर्शकहरूलाई?
अब होइन यस हाम्रो निर्देशक निर्माताहरूलाई चाहिँ एउटा धन्यवाद दिन चाहन्छु, यस्तो खालको फिल्म नेपाली चलचित्र क्षेत्रमा बनाउनु भयो होइन। यो एउटा रिस्कको काम पनि हो नि त होइन, धेरै रिस्क काम हो नि त।
यो एउटा रिस्क हो नि त, यो एउटा रिस्क हो नि त होइन। यस्तो खालको फिल्म चल्छ चल्दैन के थाहा होइन, अहिलेसम्म बने होइन, के थाहा यसले लुटको जस्तै नयाँ क्रान्ति पो ल्याउँछ कि।
अब केही ग्यारेन्टी नै हुन्न, चल्छ कि चल्दैन नेपाली दर्शकहरूले भन्न पनि सकिन्न है। यो फिल्मको मैले भने नि, यो फिल्मको राम्रो प्रचार प्रसार गर्न सक्ने हो भने यो फिल्मले एउटा क्रान्ति चाहिँ ल्याउँछ,
तपाईँ के छ यसको फर्स्ट सो फर्स्ट रिभ्यू दिनुहुन्छ त?
पक्का हेरिन्छ।
तपाईँले दर्शकहरूलाई बाचा गर्नुहोस् न त, यसको
जेठको 32 गते होइन, पहिलो सो हेरेर फिल्म रिभ्यू गरिन्छ, मजाले दिन्छ, ल्याइन्छ मजाले यो फिल्म हेरिन्छ।
पहिलो सो हेरेर रिभ्यू ल्याउनुहुन्छ नि, ल्याउनुहुन्छ नि होइन? ओके ल,
र तपाईँहरूले पनि यदि यो चलचित्रको ट्रेलर अहिलेसम्म युट्युबमा हेर्नुभएको छैन भने होइन, डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट चलचित्रको ट्रेलर हेर्नुहोला। र हेरिसकेपछि तपाईँलाई साँच्चैकै ट्रेलर कस्तो लाग्यो, हलिउड बलिउडको टेस्ट पाउनुभयो कि भएन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि हामी यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित, ट्रेलर रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.